हेलो एभ्रिवान, आजको भिडियोमा कर्मचारी सञ्चय कोषको 5 तहको एक्जाम तयारीको लागि फर्स्ट पेपर अन्तर्गत 50वटा एमसिक्यू नमुना प्रश्न उत्तर फुल मोडल सेट 7 लिएर आएको छु। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा हाल चरा प्रजातिको संख्या देखाएका मध्ये कति रहेको छ? अप्सन ए 209, बी 500, सी 903, डी 950। र यसको सही उत्तर हो अप्सन सी 903। 903औं चराको नाम चाहिँ रातो कण्ठे डुबुल्की चरा हो। सुर्खेतको बुलबुल ताल क्षेत्रमा 2082 असोज 29 गते फेला परेको थियो। प्रश्न नम्बर 2, आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्ममा नेपालको सार्वजनिक ऋण कति पुगेको छ? अप्सन ए रु 26 खर्ब 5 अर्ब 30 करोड, बी रु 28 खर्ब 6 अर्ब 39 करोड, सी रु 28 खर्ब 9 अर्ब 40 करोड, डी रु 20 खर्ब 5 अर्ब 2 करोड। र यसको सही उत्तर हो अप्सन बी रु 28 खर्ब 6 अर्ब 39 करोड। कुल सरकारी ऋण जिडिपीको 45.95% बराबर रहेको छ। वैदेशिक ऋण 53%, 14 खर्ब 80 अर्ब 26 करोड 22 लाख। आन्तरिक ऋण 47%। प्रश्न नम्बर 3, नेपाल र साउदी अरबबीच श्रम सम्झौतामा हस्ताक्षर कहिले भएको हो? अप्सन ए सन् 2025 मे 1, बी सन् 2025 डिसेम्बर 12, सी सन् 2026 जनवरी 25, डी सन् 2026 जनवरी 2। र यसको सही उत्तर हो अप्सन सी सन् 2026 जनवरी 25। यो सम्झौता साउदी अरबको राजधानी रियादमा भएको थियो। प्रश्न नम्बर 4, नेपालमा क्षयरोग नियन्त्रणका लागि डिओटिएस विधिको सुरुवात कहिलेदेखि भएको हो? अप्सन ए विक्रम सम्वत 2050, बी विक्रम सम्वत 2054, सी विक्रम सम्वत 2060, डी विक्रम सम्वत 2062। र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2054। प्रश्न नम्बर 5, महाभारत पर्वतको उचाइ कतिदेखि कति मिटरसम्म छ? अप्सन ए 610देखि 1872 मिटरसम्म, बी 1500देखि 3000 मिटरसम्म, सी 600देखि 3360 मिटरसम्म, डी 500देखि 1000 मिटरसम्म। र यसको सही उत्तर हो अप्सन बी 1500देखि 3000 मिटरसम्म। प्रश्न नम्बर 6, जतिसुकै प्रयास गरे पनि सूर्य, चन्द्रमा र सत्यलाई कहिल्यै छोप्न सकिँदैन भन्ने भनाइ कसको हो? Option A Gautam Buddha, B Jesus Christ, C Plato, D Mahatma Gandhi. र यसको सही उत्तर हो अप्सन ए गौतम बुद्ध। प्रश्न नम्बर 7, नदी र उद्गम स्थल बीच जोडा मिलाई उपयुक्त कोडबाट सही उत्तर छान्नुहोस्। हामीलाई एकतर्फ नदी, अर्कोतर्फ उद्गम स्थल दिएको छ। मर्स्याङ्दी दामोदर कुण्ड, लिखु रोलवालिङ हिमाल, इन्द्रावती पाँचपोखरी, तामाकोशी तिब्बतको लेप्चेकाङ हिमाल। यसको सही उत्तर अप्सन ए नै हुन्छ। सिधा सिधा यसको आन्सर छ। प्रश्न नम्बर 8, गौरीशङ्कर पाथिभरा हिमाल दोलखा जिल्लामा पर्छ भने गणेश हिमाल कुन जिल्लामा पर्दछ? Option A Dolpa, B Darchula, C Rasuwa, D Kailali. र यसको सही उत्तर हो अप्सन सी रसुवा। प्रश्न नम्बर 9, राजमार्ग र कुन देशको सहयोगमा बनेको हो? सही जोडा मिलाई उपयुक्त कोडबाट सही उत्तर छान्नुहोस्। हामीलाई एकतर्फ राजमार्ग र अर्कोतर्फ सहयोगी देश दिएको छ। सिद्धार्थ राजमार्ग भारत, पृथ्वी राजमार्ग चीन, बीपी कोइराला राजमार्ग जापान, मदन भण्डारी राजमार्ग ब्रिटिस। यसको सही उत्तर हुन्छ अप्सन थर्ड। प्रश्न नम्बर 10, नेपालमा आमाको नामबाट नागरिकता दिन सक्ने व्यवस्था कहिलेदेखि सुरु भयो? अप्सन ए विक्रम सम्वत 2066 8 महिना 1 गते, बी विक्रम सम्वत 2063 8 महिना 10 गते, सी विक्रम सम्वत 2071 7 महिना 2 गते, डी विक्रम सम्वत 2018 2 महिना 9 गते। र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2063 8 महिना 10 गते। प्रश्न नम्बर 11, उत्तर हिमालयदेखि दक्षिण हिमालयसम्म फैलिएको जिल्ला तलका मध्ये कुन हो? Option A Dhading, B Sindhupalchok, C Manang, D Sankhuwasabha. र यसको सही उत्तर हो अप्सन ए धादिङ। प्रश्न नम्बर 12, तिनौ नदीको धार्मिक तथा पौराणिक नाम तलका मध्ये कुन हो? Option A Dudhmati, B Tilottama, C Gograha, D Hariganga. र यसको सही उत्तर हो अप्सन बी तिलोत्तमा। प्रश्न नम्बर 13, नेपालमा 2040 वर्ष पुरानो राजतन्त्रको अन्त्य कहिले भयो? अप्सन ए विक्रम सम्वत 2062 चैत्र 24, बी विक्रम सम्वत 2065 जेठ 15, सी विक्रम सम्वत 2069 जेठ 14, डी विक्रम सम्वत 2070 माघ 27। र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2065 जेठ 15। प्रश्न नम्बर 14, विभिन्न प्रथा र अन्त्य गर्ने व्यक्तिबीच जोडा मिलाई उपयुक्त कोडबाट सही उत्तर छान्नुहोस्। एकतर्फ प्रथा, अर्कोतर्फ अन्त्य गर्ने व्यक्ति। सती प्रथा प्रधानमन्त्री चन्द्र शमशेर, कमैया प्रथा शेरबहादुर देउवा, कमलरी प्रथा खिलराज रेग्मी, हलिया प्रथा प्रधानमन्त्री पुष्पकमल दाहाल। र यसको सही उत्तर हो अप्सन डी। प्रश्न नम्बर 15, पञ्चेबाजा समूहमा पर्ने नगरा जस्तै तर सानो र दुईवटा गजुले बनाइने बाजालाई के भनिन्छ? अप्सन ए दमाहा, बी ट्याम्को, सी बिनायो, डी मादल। र यसको सही उत्तर हो अप्सन बी ट्याम्को। प्रश्न नम्बर 16, पहिलो पटक नेपालमै प्रिन्ट गरिएको चलचित्र कुन हो? अप्सन ए लोभी पापी, बी मालती, सी चोखोमाया, डी तपस्या। र यसको सही उत्तर हो अप्सन सी चोखोमाया। प्रश्न नम्बर 17, सगरमाथाको आधार शिविर कालापत्थरको बैठक कहिले सम्पन्न भयो? अप्सन ए विक्रम सम्वत 2055 माघ 9, बी विक्रम सम्वत 2066 मङ्सिर 19, सी विक्रम सम्वत 2075 जेठ 4, डी विक्रम सम्वत 2080 चैत्र 7। र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2066 मङ्सिर 19। प्रश्न नम्बर 18, वातावरण क्षेत्रका प्रतिष्ठित पुरस्कारहरूमा तलका भनाइमध्ये विचार गर्नुहोस्। ए वातावरण क्षेत्रको नोबेल प्राइज तथा ग्रिन नोबेल भनेर चिनिन्छ। बी सन् 1989मा स्थापना भई सन् 1990देखि वितरण गर्न थालिएको हो। सी एसियाका तर्फबाट प्रसिद्ध वातावरणीय वकिल महेशचन्द्र मेहताले यो पुरस्कार पाएका छन्। माथिका विशेषताहरू कुन पुरस्कारसँग सम्बन्धित छन्? Option A Blue Planet Award, B Goldman Environment Prize, C Glante Conservation Award, D Global 500। र यसको सही उत्तर हो option B Goldman Environment Prize. प्रश्न नम्बर 19, सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको हो? अप्सन ए विक्रम सम्वत 2029, बी विक्रम सम्वत 2032, सी विक्रम सम्वत 2036, डी विक्रम सम्वत 2040। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2036। प्रश्न नम्बर 20, सोह्रौँ योजनाको अन्तिम वर्ष आर्थिक वर्ष 2085-86मा बेरोजगारी दर कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन ए 5%, बी 3.7%, सी 7.3%, डी 5.6%। र यसको सही उत्तर हो अप्सन ए 5%। प्रश्न नम्बर 21, सातौँ कृषि गणना कहिलेदेखि कहिलेसम्म गरियो? अप्सन ए 2079 वैशाख 6 देखि जेठ 19सम्म, बी 2080 वैशाख 6 देखि जेठ 19सम्म, सी 2079 जेठ 6 देखि असार 19सम्म, डी 2080 जेठ 6 देखि असार 19सम्म। र यसको सही उत्तर हो अप्सन ए 2079 वैशाख 6 देखि जेठ 19सम्म। प्रश्न नम्बर 22, औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको थियो? अप्सन ए हतियार उत्पादन, बी खाद्यान्न उत्पादन, सी कपडा उत्पादन, डी भाँडाकुँडा उत्पादन। र यसको सही उत्तर हो अप्सन सी कपडा उत्पादन। प्रश्न नम्बर 23, इको टुरिज्मको अवधारणा अवलम्बन गर्ने योजना कतिौँ योजना हो? अप्सन ए पाँचौँ, बी छैठौँ, सी सातौँ, डी बाह्रौँ। र यसको सही उत्तर हो अप्सन बी छैठौँ। प्रश्न नम्बर 24, सन् 1949 अप्रिल 4मा स्थापना भएको नेटोको प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन ए मस्को रुस, B Brussels Belgium, C Lyon France, D Dhaka Bangladesh. र यसको सही उत्तर हो अप्सन बी ब्रसेल्स बेल्जियम। प्रश्न नम्बर 25, सन् 2008 नोभेम्बर 13 नयाँ दिल्ली भारतमा भएको बिमस्टेक शिखर सम्मेलन कतिौँ शिखर सम्मेलन थियो? अप्सन ए पहिलो, बी दोस्रो, सी तेस्रो, डी पाँचौँ। र यसको सही उत्तर हो अप्सन बी दोस्रो। प्रश्न नम्बर 26, विश्व हुलाक सङ्घ युपियुमा नेपालले कहिले सदस्यता प्राप्त गर्यो? अप्सन ए सन् 1956 जुलाई 11, बी सन् 1957 डिसेम्बर 5, सी सन् 1960 जुलाई 29, डी सन् 1966 अगस्त 12। र यसको सही उत्तर हो अप्सन ए सन् 1956 जुलाई 11। प्रश्न नम्बर 27, नेपाली समुदायको सौन्दर्य तथा प्रतिभा प्रदर्शन गर्ने उद्देश्यले आयोजित मिस नेपाल क्यानाडा 2025 को उपाधि जित्ने युवती को हुन्? Option A Prashansa Bhatt, B मेघना गजमेर, सी अनु सुवेदी, डी कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन सी अनु सुवेदी। प्रश्न नम्बर 28, आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? Option A Geneva Switzerland, B New York America, C Jakarta Indonesia, D Bangkok Thailand. र यसको सही उत्तर हो अप्सन सी जकार्ता इन्डोनेसिया। प्रश्न नम्बर 29, 65 सालको पर्वलाई कुन उपनामले चिनिन्छ? अप्सन ए बस्नेत पर्व, बी औलो पर्व, सी वाग्यात पर्व, डी कोत पर्व। र यसको सही उत्तर हो अप्सन सी वाग्यात पर्व। प्रश्न नम्बर 30, लिच्छवीकालमा पञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने र दण्ड दिने अड्डालाई के भनिन्थ्यो? अप्सन ए सुल्ली अड्डा, बी परमासन अड्डा, सी कुथेर अड्डा, डी मापचोक अड्डा। र यसको सही उत्तर हो अप्सन ए सुल्ली अड्डा। प्रश्न नम्बर 31, सिंहदरबारका डिजाइनर को हुन्? Option A Wiphon, B Steinenn, C Kumar Narsingh Rana, D Lukan. र यसको सही उत्तर हो अप्सन सी कुमार नरसिंह राणा। प्रश्न नम्बर 32, देखाएका मध्ये कुन अवस्थामा उम्मेद्वारको दरखास्त अस्वीकृत हुन सक्छ? अप्सन ए तोकिएको न्यूनतम शैक्षिक योग्यता पूरा नभएको खण्डमा, बी दरखास्त दस्तुर नबुझाएको खण्डमा, सी दरखास्त फारममा उल्लेख गर्नुपर्ने विवरण अस्पष्ट भएमा, डी माथिका सबै अवस्थामा। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै अवस्थामा। प्रश्न नम्बर 33, कर्मचारी सञ्चय कोषको रिक्त पदपूर्तिका लागि हुने लिखित परीक्षा कुन निकायले सञ्चालन गर्ने व्यवस्था छ? अप्सन ए पदपूर्ति समिति, बी कर्मचारी सञ्चय कोष आफैले, सी लोकसेवा आयोग, डी अर्थ मन्त्रालय। र यसको सही उत्तर हो अप्सन सी लोकसेवा आयोग। प्रश्न नम्बर 34, कोषको गतिविधिका बारेमा जानकारी गराउने अधिकार सामान्यतया कसलाई तोकिएको हुन्छ? अप्सन ए सबै कर्मचारीहरूलाई, बी प्रकाशन वा सूचना अधिकारीलाई, सी सम्बन्धित विभागका प्रमुखलाई, डी कोषका वरिष्ठतम कर्मचारीलाई। र यसको सही उत्तर हो अप्सन बी प्रकाशक वा सूचना अधिकारीलाई। प्रश्न नम्बर 35, नेपाली साहित्यका युवा कवि भनेर कसलाई चिनिन्छ? Option A Birendra, B Anshu Verma, C Motiram Bhatt, D Ram Shah. र यसको सही उत्तर हो अप्सन सी मोतीराम भट्ट। प्रश्न नम्बर 36, सोह्रौं योजनाको अन्त्यसम्ममा नेपालीको बेरोजगारी दर कतिमा जाने लक्ष्य लिएको छ? अप्सन ए 2%, बी 5%, सी 2.5%, डी 3%। र यसको सही उत्तर हो अप्सन बी 5%। प्रश्न नम्बर 37, काठमाडौँ महानगरपालिकाद्वारा 70 वर्ष नाघेका नागरिकलाई कहिलेदेखि घरमै पुगेर स्वास्थ्य सेवा दिने निर्णय गरिएको हो? अप्सन ए विक्रम सम्वत 2082 मङ्सिर, बी विक्रम सम्वत 2082 माघ, सी विक्रम सम्वत 2081 पुस, डी विक्रम सम्वत 2081 फागुन। र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2082 माघ। प्रश्न नम्बर 38, बागमतीको किनार आर्यघाटमा लवकुश सहितको राम मन्दिरको स्थापना गराउने मल्ल राजा को हुन्? Option A Jayasthiti Malla, B Ramshah, C Yognarendra Malla, D Kudakamdev. र यसको सही उत्तर हो अप्सन ए जयस्थिति मल्ल। प्रश्न नम्बर 39, शब्दविद्या नामक कृतिका रचयिता को हुन्? Option A Mandev, B Anshuvarma, C Jayasthiti Malla, D Prithvinarayan Shah. र यसको सही उत्तर हो अप्सन बी अंशुवर्मा। प्रश्न नम्बर 40, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्? Option A BP Koirala, C Manmohan Adhikari, C Girija Prasad Koirala, D Mohan Shamsher. र यसको सही उत्तर हो option A BP Koirala, Bisheshwar Prasad Koirala. प्रश्न नम्बर 41, नेपाली मनोरञ्जन क्षेत्रमा व्यङ्ग्यात्मक शैलीका चर्चित नामबाट चिन्ने व्यक्ति को हुन्? Option A Krishnamurari Gautam, B Manu Bajraki, C Krishna Dharabasi, D Bairagi Kaila. र यसको सही उत्तर हो अप्सन ए कृष्णमुरारी गौतम। प्रश्न नम्बर 42, किराँतहरूको पवित्र धार्मिक स्थल एवं मन्धुमको उत्पत्ति स्थलको रूपमा लिइने साल्पा पोखरी कुन चुलीको काखमा रहेको छ? Option A Pathibhara, B Kiman Thangka, C Silichung, D Makalu Chuli. र यसको सही उत्तर हो अप्सन सी सिलिचुङ। प्रश्न नम्बर 43, सार्क राष्ट्रका कुन व्यक्तिलाई गुरुदेव भनी चिनिन्छ? Option A Rabindranath Tagore, B Bhupen Hazarika, C Mahatma Gandhi, D Abdul Kalam. र यसको सही उत्तर हो अप्सन ए रविन्द्रनाथ टैगोर। प्रश्न नम्बर 44, नेपाल संयुक्त राष्ट्र सङ्घको कतिौँ सदस्य राष्ट्र हो? अप्सन ए 42औँ, बी 50औँ, सी 70औँ, डी 72औँ। र यसको सही उत्तर हो अप्सन डी 72औँ। प्रश्न नम्बर 45, नेपालको संविधान बमोजिम नागरिकको कर्तव्यमा तलका मध्ये कुन पर्दैन? अप्सन ए नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु, बी राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सी राज्यलाई अनिवार्य कर तिर्नु, डी संविधान र कानुनको पालना गर्नु। र यसको सही उत्तर हो अप्सन सी राज्यलाई अनिवार्य कर तिर्नु नेपालको संविधान बमोजिम नागरिकको कर्तव्यमा पर्दैन। प्रश्न नम्बर 46, संसदीय शासन प्रणाली सर्वप्रथम कुन देशमा लागू भएको थियो? अप्सन ए रुस, B France, C America, D बेलायत। र यसको सही उत्तर हो अप्सन डी बेलायत। प्रश्न नम्बर 47, नेपालको संविधानको धारा 267 बमोजिम नेपाली सेनाको परमाधिपति को रहने व्यवस्था छ? अप्सन ए प्रधानमन्त्री, बी रक्षा मन्त्री, सी राष्ट्रपति, डी प्रधान सेनापति। र यसको सही उत्तर हो अप्सन सी राष्ट्रपति। प्रश्न नम्बर 48, सजिलै नष्ट हुने वा गलेर जाने प्लास्टिकलाई के नामले चिनिन्छ? Option A thermoplastic, B biodegradable plastic, C synthetical plastic, D PVC. र यसको सही उत्तर हो अप्सन बी बायोडिग्रेडेबल प्लास्टिक। प्रश्न नम्बर 49, नेपालको परराष्ट्र नीतिका प्रवर्तक कसलाई मानिन्छ? Option A Prithvinarayan Shah, B Jangbahadur Rana, C Bhimsen Thapa, D Shri 5 Mahendra. र यसको सही उत्तर हो अप्सन ए पृथ्वीनारायण शाह। प्रश्न नम्बर 50, झुटो पत्ता लगाउन प्रयोग गरिने यन्त्रको नाम के हो? Option A seismograph, B polygraph, C fathometer, D कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन बी पोलिग्राफ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने छिटै सब्सक्राइब गर्नुहोला ताकि यस्तै महत्त्वपूर्ण भिडियोहरू नछुटोस्।